लेख्नु पनि हुन्थ्यो, तर उहाँले आफ्नो लागि चाहिँ भन्नु भएन र छोरा छोरीको लागि पनि भन्नु भएन। नाति पनाति खनाति आउँदो भावी पुस्ताहरूको लागि चाहिँ उनीहरू देशको मालिक बनुन्, शासक बनुन् भनेर चाहिँ उहाँले बारम्बार यही कुराहरू भाषणमा पनि उहाँको लेख रचनामा पनि यिनै कुराहरू उहाँले लेख्नुहुन्थ्यो। र बल्ल आज आएर फेरि तेस्रो पुस्ताका युवा भाइ बहिनीहरू आइसक्नु भएको छ। यी पुस्ता भनेको चाहिँ मालिक हुने हो, शासक हुने पुस्ता हो। विशाल भाइ, सुन्दर भाइ, सबिन भाइ, तेस्रो पुस्ता भनेको चाहिँ मालिक शासक बन्ने हो, यो देशको मालिक बन्ने हो, शासक बन्ने हो। यस कारणले महामना डाक्टर गोपाल गुरुजीले चाहिँ इलामवासीहरूले मेरो मंगोल नेसनल अर्गनाइजेसनलाई र मलाई सुरुदेखि नै ज्यानको बाजी लगाएर साथ र सहयोग दिँदै अमूल्य योगदान दिँदै आइरहेको कारणले इलामवासीहरूलाई चाहिँ चित्त दुखाउनु हुँदैन है भाइ, मन दुखाउनु हुँदैन है भाइ भनेर उहाँले चाहिँ बारम्बार भन्नुहुन्थ्यो। होला भनेर मैले धेरै पछिसम्म त्यो खुल्दुली मेट्ने चेष्टा गरेँ, कोसिस गरेँ र उहाँको यो ऐतिहासिक लडाइँ मङ्गोलवाद दर्शन जगाउनुको लागि, बचाउनुको लागि चाहिँ जस्तै अहिले हामीले मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता र नेता भएर मात्रै हुँदैन, त्यागको भावना मात्रै भएर हुँदैन, उदार भावना पनि हुन आवश्यक छ। उदार भावना चाहिँ हामीमा भएन भने हामी फेरि सफल हुन सक्दैनौँ, ऐतिहासिक हुन सक्दैनौँ, महान हुन सक्दैनौँ। यसरी मामा डाक्टर गोपाल गुरुजीले त्याग गर्ने कुरा, कसरी त्याग गर्ने भन्ने कुरा त सिकाएर जानुभयो, त उदार भावना पनि हुनुपर्छ भनेर उहाँले चाहिँ इलामवासीहरूले चाहिँ ठुलो योगदान, ठुलो मूल्य चुकाएको कारणले इलामवासीहरूको इज्जत बढ्ने किसिमको, मान सम्मान हुने किसिमको चाहिँ उनीहरूले गुण लगाएको कारणले मलाई अत्यन्त अप्ठ्यारो परेको बेलामा पनि मेरो मंगोल नेसनल अर्गनाइजेसनको कुराहरू गाउँ कुना कन्दरामा पुर्याउनुको लागि इलामवासीले ठुलो ज्यानको बाजी लगाएर चाहिँ सहयोग गरेको हुनाले मेरो दर्शन र सिद्धान्तहरू फैलाउन मैले सफल भएँ। यसकारण इलामवासीलाई चित्त दुखाउनु हुँदैन, मन दुखाउनु हुँदैन भन्नुहुन्थ्यो। र उहाँ त्यति भनेर चाहिँ त्यसपछि हाम्रो चौथो राष्ट्रिय महाधिवेशन भएको थियो धरानको सुनसरीमा 2071 सालमा। त्यहाँ चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि, तिमीले बितेर जाइसक्नु भएको छ त्यो भाइ, त्यो गुरुङ भाइ हो, उसको नाम के अरे भनेर सोध्नुभयो। मैले वीरेन लामा गुरुङ हो दाइ भने। हो, उसको फोटो चाहिँ राख्नुपर्छ, उसलाई श्रद्धा गर्नुपर्छ, उसलाई चाहिँ पूजा गर्नुपर्छ, उसको चाहिँ भोलि मूर्ति बनाउनुपर्छ, उसको फोटो चाहिँ भोलि घोषणा सभामा, खुला सभामा चाहिँ तिमीले जसरी पनि ल्याउनुपर्छ भन्नुभएको थियो। र मैले धेरै कोसिस गरेँ, र उहाँ त झोडामा बस्नुहुन्थेछ, त्यहाँ साथीहरू पुगेर झट्टै त्यो फोटो ल्याउन सक्नु भएन। त्यसपछि दाइले खोइ तिमीले फोटो ल्याउन त भनेर भोलिपल्ट खुला सभामा सोध्नुभयो। र मैले दाइ एकदम ताकेता गरेँ, आउनुमा ढिलाइ हुने रहेछ, साथीहरू पुग्न चाहिँ पुग्नु भएको छ भन्दाखेरि यो कुरालाई चाहिँ तिमीले बिर्सिनु हुँदैन, अरू भाइहरूलाई अरू साथीहरूलाई पनि सुनाउनु पर्छ है। मेरो मंगोल नेसनल अर्गनाइजेसनलाई बचाउने जोगाउने अनिकालको समयमा पनि बिउ भएर चाहिँ जोगाउने काम गरेको छ। र अर्को भाइ चाहिँ मरेको छैन है भाइ, उसको घरमा अहिले अफिस छ, त्यो भाइको नाम के अरे भनेर सोध्नुभयो। मैले मानबहादुर राई दाई भने कि। त्यसपछि उहाँले के भन्नुभयो त, हो त्यो भाइ र यो दुईजना मात्रै हो मेरो मंगोल नेसनल अर्गनाइजेसनलाई जोगाउने बचाउने। त्यस्तो अनिकालमा पनि बिउ भएर चाहिँ बचाइदिएको कारणले त्यो दुईजनालाई चाहिँ भुल्नु हुँदैन भाइ। एकजना त मरेको छैन अहिले, तर पछिसम्म तिमीले भुल्नु हुँदैन भनेर भन्नुभएको थियो। र त्यसपछि हाम्रो पृथ्वी मुखियाको बारेमा चाहिँ उहाँले चाहिँ खास गायक चाहिँ पृथ्वी मुखिया हो, खास गायक चाहिँ पृथ्वी मुखिया हो, उसको स्वर चाहिँ खास स्वर हो। र त्यसपछि ऊ गरिब भएको कारणले, उसँग सम्पत्ति नभएको कारणले ओझेलमा पारिएको मात्रै हो, ऊ ओझेलमा परेको मात्रै हो। अब त्यो पृथ्वी मुखियालाई खोज भाइ, उसलाई न्याय गर्ने बेला भयो, खोज्ने बेला भयो। ऊ गरिब भएकै कारणले, उसँग पैसा नभएकै कारणले चाहिँ ओझेलमा पारिएको मात्रै हो, खास गायक चाहिँ त्यो भाइ हो भनेर त्यतिखेर भन्नुभएको थियो। र मलाई खोजेर भेट गराऊ भन्नुभएको थियो र भेट गराउन सकिएन। त्यसको 2 महिना पछि त माम्रो डाक्टर गोपाल गुरुजीको देहान्त भयो। देहान्त भइसकेपछि अहिले हामीले पृथ्वी मुखियाजीको घर बनाउँदैछौँ। माम्रो डाक्टर गोपाल गुरुजीले भनेर जानुभएको छ, इलामवासीलाई चाहिँ चित्त नदुखाऊ है, मन नदुखाऊ है भनेकै कारणले मैले तपाईँहरूलाई केही पनि नभनिकन, तपाईँहरूलाई हार गुहार नमागिकन हामीले नै त्यो पृथ्वी मुखियाको घर निर्माण गरिसकेका छौँ। अब अलिकति बाँकी छ, त्यो छानामा अलिकति कर्कट पाता लगाउनु मात्रै बाँकी छ। यसकारण त्यसको उद्घाटन चाहिँ 21 गते, यही 21 गते अर्थात् यो जुन 4 तारिकको दिन पर्छ, त्यो दिन तपाईँहरूले त्यहाँ पुगेर तपाईँहरूकै साझा सम्पत्ति हो, तपाईँहरूकै मान सम्मान इज्जतको कुरो हो। र त्यो घर बनिसकेपछि सन्दकपुरमा मंगोल म्युजियम भवन बनिसकेपछि संसारभरिकाहरूले, देशैभरिकाहरूले तपाईँहरूलाई चाहिँ सोधी खोजी गर्नेछन्, आएर तपाईँहरूसँगै खोज्नेछन्, तपाईँहरूसँगै सोध्नेछन्। तपाईँहरूको त्यसपछि मात्रै मान सम्मान इज्जत बढ्ने कुरा हो। किनकि तपाईँहरूले हिजो 3 पुस्ता त योगदान गरिसक्नु भएको छ। अब तपाईँहरूले चाहिँ फल खाने बेला अर्थात् तपाईँहरूले रिजल्ट पर्खिने बेला मात्रै हो। यसकारण मामानु डाक्टर गोपाल गुरुजीले त्यो कुरा भनेर जानुभएकै कारणले मैले अर्को साथीहरू तयारी नहुन्जेलसम्म तिमीले मैले उठ्दै गरेको क्षेत्रमा चाहिँ भाडा थाप्दै गर्नु है भाइ, किन अरू नयाँ भाइहरू आउला, त्यहाँ मलाई धेरै माया गर्नेहरू पनि छन्, मैले धेरै माया गर्नुपर्ने साथीहरू पनि छन्। त उनीहरूको चित्त दुखाइदियो भने, मन दुखाइदियो भने त्यो नराम्रो हुन्छ, नराम्रो म्यासेज जान्छ। मलाई ठुलो गुण लागेको छ, त्यो गुण तिर्नुपर्छ भनेर जानुभएको कुरा आज बल्ल बल्ल हामीले जुन 10मा अलिकति इलामवासीहरूकै इज्जतको लागि, इलामवासीकै मान सम्मानको लागि चाहिँ हामीले एउटा निर्देशन त उहाँकै हो, तर हामीले थोरै ढिलो समय, थोरै ढिलो भयो, समय लाग्यो, तर पनि हामीले राम्रै किसिमले राम्रै निर्णय गरेर बनाउँदैछौँ। र अर्को आज 28 मे 2025 बुधबारको दिन हो आज। र आजभन्दा तपाईँहरूले 17 वर्ष अगाडि पछि फर्केर जानुभयो भने के भेट्नुहुन्छ त भन्दाखेरि 2008 साल, सन् 2008 मे 28 गते बार चाहिँ बुधबारै परेको थियो। यसकारण आज त्यो राजाले, राजतन्त्रले हारेको दिन जनताकै छोराछोरी चाहिँ राष्ट्रपति हुने र जनताकै छोराछोरीको हातमा र जनताकै हातमा चाहिँ राजनीतिक अधिकार आउने दिन अथवा निर्णय भएको दिन हो आज। यसरी बार पनि मिलेको कारणले हामीले यो त हामीले यसपालि चाहिँ 51वटा जिल्लामा चाहिँ नारा र्याली जुलुससहित हामीले चाहिँ यो 18औं गणतन्त्र दिवस चाहिँ मनाउन सफल भएका छौँ। कतिपय ठाउँमा चाहिँ कार्यक्रम सिद्धिसकेको छ, हामी मात्रै अलिकति ढिलो भइराखेका छौँ। र आजभन्दा 17 वर्ष अगाडि फर्किनु भयो भने, जस्तै आज 28 तारिक भनेको हिजो चाहिँ 27 तारिक, आजभन्दा 17 वर्ष पछाडि फर्केर चाहिँ 27 तारिकसम्म तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ त भन्दाखेरि यही राजतन्त्र जोगाउनुलाई, हिन्दू राष्ट्र जोगाउनुको लागि के केसम्म गरे त भन्दाखेरि आसामको कामाख्या मन्दिरमा त राजतन्त्र जोगाउनुको लागि, यो गणतन्त्र चाहिँ फ्याँक्नुको लागि चाहिँ 1100वटा पाडा बलि दिएर आउने अहिलेको भूत राजा ज्ञानेन्द्र शाह हो। त्यसपछि दक्षिणकाली मन्दिरमा पञ्चबलीमा चाहिँ कालो बोका, सेतो मुसा, सेतो भैँसी, सेतो पाडा चाहिँ दान दिने, बलिदान गर्ने, त्यतिखेर काटेर चाहिँ बलि चढाएका थिए। के होस् भनेर त भन्दाखेरि यो राजतन्त्र जोगियोस्, हिन्दू राष्ट्र जोगियोस् भनेर कहिलेसम्म भन्दा 27 तारिकसम्म। र 28 तारिकको दिन के भयो त भन्दाखेरि त्यो सबै कुरो चाहिँ राजतन्त्र पनि अन्त्य भयो, राजाको जन्मसिद्ध राजा हुने अधिकार पनि अन्त्य भएको दिन हो आजको दिन भनेको। यसकारण अब यो समय भनेको त एक समय त के को युग थियो त भन्दाखेरि तन्त्रको युग पनि थियो, मन्त्रको युग पनि चलेकै हो। अहिलेको युग भनेको चाहिँ यन्त्रको युग हो। यसकारण अहिले त्यो ज्योतिषीको कुराहरू गरेर एकजना अनुहार चाहिँ मङ्गोलकै हो, विश्व हिन्दू परिषदको चाहिँ सदस्य हो। ऊ चाहिँ जहिले पनि हिन्दू राष्ट्रकै कुरा, राजतन्त्रै गुणगान गाएर चाहिँ ती पढेको, ती हुर्केको, ती पढेको हुनाले उसले जहिले पनि त्यही कुरा मात्रै गर्छ। र उसले चाहिँ के भने त भन्दाखेरि अस्ति मैले के भनेको सुने त भन्दाखेरि यो गणतन्त्र अन्त्यको लागि, हिन्दू राष्ट्र कायम गर्नुको लागि, राजतन्त्र कायम गर्नुको लागि राजतन्त्रवादीहरूले, हिन्दूवादीहरूले, बाहुनवादीहरूले चाहिँ जुन आन्दोलन गरेका छन् त्यो आन्दोलनमा चाहिँ डाक्टरले, इन्जिनियरले, पाइलटले, वकिलले साथ दिए, त्यतिले मात्रै हुन पुग्दैन। त्यो आन्दोलनमा त भूत, प्रेत, पिशाच, बसान जग पनि जगाएर चाहिँ अभियानमा हिँडाउनु पर्छ भनेर त्यसरी बोलेको सुने। यो त यन्त्रको युग हो। यन्त्रको युगमा, टेक्नोलोजीको युगमा अहिले त तपाईँले सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ, किनभने तपाईँले ढाँट्नै पाउनुहुन्न। त्यस्तो टेक्नोलोजीहरू आइसकेको छ। अहिले धेरै मान्छेले भाषण सुन्न चाहँदैन। किन सुन्न चाहँदैनन् भन्दाखेरि भाषणमा त त्यही झुटो भाषण, भ्रम छर्ने भाषण त्यस्तो मात्रै भएको कारणले बोल्ने काम मात्रै गरेको हुनाले व्यवहारमा काममा त्यस्तो नदेखिएको हुनाले चाहिँ त्यो सुन्न चाहँदैनन्। यसरी काम गरेर देखाउनु सक्नुपर्छ, काम हेरेर मात्रै विश्वास गर्छन्। यसकारण हामीले पनि अहिले के भइरहेछ त भन्दा हामीले केही पनि बनाएको थिएनौँ। 2074 सालसम्मको चुनावमा चाहिँ हाम्रो केही पनि थिएन। हाम्रो साझा सम्पत्तिको रूपमा न यो मंगोल रिसर्च सेन्टर थियो, न कुनै कार्यालय थियो, केही थिएन। यसकारण हामीलाई यही झापा र इलामबाट भोट चाहिँ 15,000 मात्रै झर्थ्यो मंगोल नेसनल अर्गनाइजेसनलाई। त्यो मामन डाक्टर गोपाल मुखीले त्यस कारणले उहाँले चाहिँ मंगोल रिसर्च सेन्टर झापामा उहाँकै निर्देशनमा, उहाँकै पहलमा उहाँ जीवित छँदै 6वटा पिलर गाडेर जानुभएको थियो। तर उहाँ जीवित छँदा त बनिएन, हामीले कुरै बुझ्यौँ उहाँको। त्यो पछि चाहिँ अब हामीले यो बनाएपछि मात्रै उहाँको सबै कागजातहरू, उहाँको प्रमाणपत्रहरू, उहाँले देश विदेशमा पाउनु भएको तकमाहरू, यो कुरा चाहिँ हामीले त्यहाँ राख्नुपर्ने रहेछ सुरक्षित रूपले। तब मात्रै मंगोल नेसनल अर्गनाइजेसनलाई कसैले पनि यसलाई बिगार्न, यसलाई खत्तम गर्न, मास्न सक्ने रहेनछ भन्ने कुरा हामीले पछि बुझ्यौँ। पछि बुझेर मंगोल रिसर्च सेन्टर मात्रै बनाएको थियौँ हामीले। मंगोल रिसर्च सेन्टर बनाइसकेपछि के भयो त भन्दाखेरि भोट एकैचोटि कति आयो त 64,000 आयो। 15,000देखि 3 गुणा बढेर गयो। र यो चुनावमा त कति आयो त भन्दाखेरि केन्द्रको चुनावमा चाहिँ केन्द्रमा आउने समानुपातिक मंगोल नेसनल अर्गनाइजेसनलाई आउने समानुपातिक तर्फको भोट चाहिँ 49,000 आयो। तर प्रदेश सभामा हामीले सबै टोटल जोड्दाखेरि 64,000 आयो। त त्योभन्दा अगाडि चाहिँ केही पनि थिएन, हाम्रो साझा सम्पत्तिको रूपमा केही पनि थिएन। यसकारण केही छैन, यो नाङ्गे झार भइसकेको मङ्गोलमा किन भोट दिने भनेर दिँदैन थियो त्यतिखेर। त अब त हामी मंगोल रिसर्च सेन्टर बनाउने बित्तिकै अब कति भोट आयो त भन्दा एकैचोटि 3-4 गुणा बढेर गयो। यसकारण अब त हामीले त भोट माग्नै पर्दैन। भोट केले माग्छ त भन्दा यही मंगोल म्युजियम भवनले माग्छ, यही मंगोल रिसर्च सेन्टरले माग्ने हो, यही मंगोल पार्कले माग्ने हो, यिनै वीरेन लामा र मानबहादुर राईजीको चाहिँ शालिगले नै माग्ने हो, जलन्धरजीको घरले माग्ने हो, दिलीप धिमालको घरले माग्ने हो, अब त पृथ्वी मुखियाको घरले नै माग्ने हो। किनकि काम खोज्दो रहेछ नि त, काम गरेर देखाउनु पर्यो अनि मात्रै विश्वास गर्दो रहेछ। त्यो कुरा गरेर चाहिँ, भाषण गरेर चाहिँ अलिकको समयमा चाहिँ नपत्याउँदो रहेछ, त्यो समय आएछ। र अर्को कुरो चाहिँ अब हामीले अत्यन्त होसियारी हुनुपर्ने चाहिँ कोसँग त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको उन्नति र प्रगति नचाहने, यो प्रति चाहिँ रिस र डाहा गर्ने अनुहार चाहिँ मङ्गोलकै हो है, मङ्गोलकै हो। तर मंगोल नेसनल अर्गनाइजेसनको उन्नति प्रगति प्रति चाहिँ रिस गर्ने, डाहा गर्ने हुन्छ नि, सधैँ मङ्गोलको विरोध गर्ने। त्यो चाहिँ बाहुन छेत्री भन्दा पनि खतरा हुनेहरू चाहिँ बाहुन छेत्री चाहिँ बाहुनवादी, सबैजना बाहुनवादी त छैनन्। बाहुन छेत्रीहरू पनि हिन्दूको विरोध गर्ने, बाहुनवादको विरोध गर्ने धेरै भेला भइसके। कहिलेको मान्छेहरू चाहिँ विरोध गर्छन् त भन्दाखेरि 21औं शताब्दीमा जन्मेका बाहुन छेत्रीका छोराछोरीहरूले चाहिँ त्यो हिन्दूवाद बाहुनवादको चाहिँ विरोध गर्छ उनीहरूले। किनकि उनीहरूलाई थाहा छ हामीले यहाँनिर चाहिँ बाबुबाजेले भनेकै बाटोमा हिँड्यौँ भने त यहाँ त हामीले लाप्पा खेल्नुपर्छ, यहाँ त लडाइँ खेल्नुपर्छ। 80% ऐन मूलवासी मङ्गोलहरूसँग लाप्पा खेल्दा त हामी त चकनाचुर हुन्छौँ, धुलो पिठो हुन्छौँ भन्ने कुरो थाहा छ उनीहरूलाई। यसकारण 21औं शताब्दीमा भनेको चाहिँ अहिले 25 वर्ष भयो त्यो बाहुन छेत्रीका छोराछोरीहरू, उनीहरू चाहिँ बाहुनवादी हिन्दूवादी चाहिँ उनीहरू चाहिँ बन्न चाहँदैन। किनकि उनीहरूको कला साहित्य, उनीहरूको चाहिँ विद्या भयो, ज्ञान भयो, शिक्षा सबै नष्ट भएर जान्छ। यसकारण उनीहरूले चाहिँ हामीसँग यहाँका मूलवासी मङ्गोलहरूसँग चाहिँ लडेर जुधेर मासिएर चाहिँ खतम हुन चाहँदैन। तर त्यो अगाडिको 20औं शताब्दीतिर 19औं शताब्दीतिर जन्मेको त्यो बाहुन छेत्रीहरू चाहिँ त्यो बाहुनवादी नै हो, तिनीहरू हिन्दूवादी नै हुने, परिवर्तन हुनै सक्दै सक्दैन। हो त्यो बाहुन छेत्री भन्दा पनि खतरा हुन्छ हाम्रो मान्छेहरू चाहिँ मङ्गोलको विरोध गर्ने। अनुहार चाहिँ मङ्गोलकै हो, तर सबै मङ्गोलको उल्टो गर्ने हुन्छ नि त, होइन? रातो टिका चन्दन लगाएर हिँड्ने, बाहुन छेत्रीकै ड्रेस लगाएर हिँड्नेहरू हुन्छ नि, तिनीहरू झन् खतरा हो। र त्योबाट हामीले जोगिनु पर्ने हुन्छ। र अब हामीलाई यहाँका मूलवासी मङ्गोलहरूलाई यहाँ हक अधिकार कसले दिलाउँछ त, अस्तित्व कसले कायम गराउन सक्छ त भन्दाखेरि एउटै मात्रै उत्तर छ, एउटै मात्रै उपाय छ। त्यो उपाय भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्रै अस्तित्व कायम गराउन सक्छ, हक र अधिकार चाहिँ दिलाउन सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँका मूलवासी मङ्गोलहरूले 100मा 100% चाहिँ विश्वास गर्नुपर्छ। 100मा 1% मात्रै कमी भयो भने पनि, 2% मात्रै पनि कमी भयो भने पनि त्यो सफल हुँदैन। तर हामीले 100मा 100 विश्वास गरेर गइसकेपछि मात्रै हामी ऐतिहासिक व्यक्तित्व बन्न सक्छौँ, महान बन्न सक्छौँ, अमर बन्न सक्छौँ। तर हामीले 2% 5% मात्र पनि हामीले विश्वास गरेनौँ भने हामी सफल हुन सक्दैनौँ, हामी महान बन्न सक्दैनौँ, ऐतिहासिक बन्न सक्दैनौँ। महामहिम डाक्टर गोपाल गुरुङज्यूले जुन उहाँले मूल्याङ्कन गर्नुभयो नि त, 80 वर्षको उमेरमा उहाँ बित्नु त 1 महिना 2 महिना मात्रै बाँकी थियो। त्यतिखेर उहाँले जिन्दगीभरिकै समीक्षा गर्नुभयो, मेरो यो राजनीतिक लडाइँमा, मेरो यो अभियानमा को कसले चाहिँ साथ र सहयोग दिए, ज्यानको बाजी लगाएर दिए, आफू सबै सकिएर पनि को कसले साथ दिए भन्ने कुरामा चाहिँ उहाँले गहिरो रिसर्च गरेर उहाँले चाहिँ अनुसन्धान गरेर चाहिँ उहाँले त्यो सारांशमा चाहिँ मूल्याङ्कन गर्नुभयो। त्यो मूल्याङ्कन गर्नुभएको व्यक्तित्वहरू मानबहादुर राई इलामकै पर्नुभयो, वीरेन लामा गुरुङ इलामकै पर्नुभयो र त्यसपछि पृथ्वी मुखियाजी इलामकै पर्नुभयो, अरू पनि धेरै हुनुहुन्छ। त्यसकारण उहाँले समग्रमा चाहिँ इलामवासीलाई नै उहाँले चाहिँ महान सम्झिनुभयो। ठुलो गुण लाउने चाहिँ इलामवासी भएको कारणले इलामवासीलाई चित्त दुखाउनु हुँदैन, मन दुखाउनु हुँदैन भनेर बारम्बार भन्नुहुन्थ्यो। यसकारण अहिले झापा जिल्लाका कुरा गरौँ भने त दुई पुस्ताले मात्रै योगदान गर्दै गरेको देख्छु मैले। र इलामले त सुरुदेखि नै मंगोल नेसनल अर्गनाइजेसन स्थापना भएको समयदेखि नै डाक्टर गोपाल गुरुङज्यू सँगसँगै नै एक पुस्ताले योगदान गरिसक्नु भएको छ। त्यसपछि छोरा उहाँ डाक्टर गोपाल गुरुङज्यूको छोरा छोरीको पुस्ता भनेको हामी भनेको चाहिँ अब गणेशजीहरू भयो, देव माग्रेहरू, सूर्य गुरुङजीहरू, हामी भने दोस्रो पुस्ताकोले पनि योगदान गरेर देश विदेशमा मंगोल नेसनल अर्गनाइजेसनले पुऱ्याएर बलियो बनाइसकेको कारणले चाहिँ इलामवासीको सबैभन्दा बढी योगदान रहेको कारणले उहाँले चाहिँ इलामवासीलाई बिर्सिनु हुँदैन, इलामवासीले ठुलो गुण लगाएको छ, त्यो गुण चाहिँ बिर्सिनु हुँदैन, गुण चाहिँ दिनुपर्छ भनेर जानुभएको कारणले आज इलाममा केही पनि थिएन हिजो, न कुनै कार्यालय थियो, कुनै केही पनि थिएन। त्यतिखेर पनि विदेशी पत्रकार, विदेशी लेखिका सुजन आइहेगनले अमेरिकाबाट आएर पनि के गर्यो त भन्दाखेरि इलाममै उसले घुमेर रिसर्च गरेर चाहिँ थेसिस बुझाइसकेपछि मंगोल नेसनल अर्गनाइजेसनको विषयमा र डाक्टर गोपाल गुरुङज्यूको विषयमा डक्टरेट PhD बन्न सफल भए। यसकारण अब त त्यो मंगोल म्युजियम भवनमा के हुन्छ त भन्दाखेरि त्यहाँ त सबै मंगोल नेसनल अर्गनाइजेसनको तपाईँहरूको योगदान, तपाईँहरूले हिजो चुनाव जित्नु भएको, तपाईँहरूले डाक्टर गोपाल गुरुङज्यूलाई लगेर कार्यक्रम गर्नुभएको त्यो फोटोहरू सबै त्यहाँ राखिन्छ, चुनाव जित्नु भएको प्रमाणपत्रहरू पनि राखिन्छ। त्यसपछि चाहिँ देशैभरिका विद्यार्थीहरू अध्ययन गर्न आउनेहरूलाई मङ्गोलवादको विषयमा, मङ्गोल दर्शनको विषयमा अध्ययन गर्न आउनेहरूलाई सजिलो हुन्छ र तपाईँहरूले बताइदिनुपर्छ। यसमा तपाईँहरू चाहिँ के भयो त भन्दा सधैँभरि तपाईँहरू चाहिँ अग्रज, सधैँभरि तपाईँहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको अभिभावक, सधैँभरि तपाईँहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको गुरु बन्नुभयो। अब तपाईँहरूलाई मात्रै थाहा छ, सुरुदेखि लड्ने तपाईँहरू नै भएको कारणले, इलामवासी नै भएको कारणले त्यसको इतिहास, त्यसको प्रमाणहरू चाहिँ इलाममा मात्रै छ। महामहिम डाक्टर गोपाल गुरुङज्यूको पाइला पाइलाको डोबहरूमा इतिहासहरू लुकेको छ। त्यो तपाईँहरू सँगसँगै तपाईँहरूको घर आँगनमै त्यो पाइलाको डोबहरू छ। यस कारणले त्यो राम्रो कुरो आएको कारणले र अब के कुरा त भन्दाखेरि अब यो 18 वर्ष भनेको सङ्क्रमणकालीन पिरियड भन्छ यसलाई। किनभने 2064मा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले दर्ता पायो, राजाको जन्मसिद्ध राजा हुने अधिकारको अन्त्य भयो, राजतन्त्र अन्त्य भयो, लोकतन्त्र आएको, धर्मनिरपेक्ष आएको, प्रान्तीयता आएको पनि तपाईँहरूले 2064 माघ 15 गते त मंगोल नेसनल अर्गनाइजेसनले दर्ता पायो। त लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता, राजाको राजा हुने जन्मसिद्ध अधिकारको अन्त्य चाहिँ जेठ 15 मा भयो। माघ भनेको माघ, फागुन, चैत, वैशाख, त्यो 3.5 महिना भएको कारणले अब तपाईहरुलाई चाहिँ लाग्न सक्ला फेरि फर्किन्छ के हो राजतन्त्र, यो फेरि फर्किन्छ के पुरानो व्यवस्था भनेर त्यो त मन्त्रको युगमा मात्रै फर्किने हो, तन्त्रको युगमा मात्रै फर्किने हो। त्यतिखेर पनि उनीहरूले।